राजनीतिक समीकरण फेरिएपछि राजदूत बदल्ने अभ्यास नौलो रहेन। राजदूत सरकारको विश्वासको प्रतीक भएकाले सरकारलाई विश्वास नलागेमा फिर्ता बोलाउन सक्ने भए पनि राजदूतहरूलाई दलको प्रतिनिधि मात्र छान्ने गलत प्रविधिको विकास भएको भन्दै परराष्ट्र मामिलाका जानकारहरूले टिप्पणी गरेका छन्। प्रधानमन्त्री प्रचण्ड आफै आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सहभागी हुने निश्चित हुँदा पनि राजदूत फिर्ता बोलाइएकाले न्यूनतम कूटनीति पनि सम्हाल्न नसकेकोमा आलोचना भइरहेको हो।
जो राजदूतमाथि विश्वास छैन भनेर उहाँले चाहिँ फिर्ता बोलाउनु भएको छ। अब उसैलाई पछि पछि लगाएर हिँड्न त राम्रो देखिँदैन नि त। त्यसैले कमसेकम चाहिँ भारतको फर्केर आएपछि एक हप्तापछि गरे भए पनि हुन्थ्यो।
सरकारले यसअघि कंग्रेस समेत सत्ता गठबन्धनमा रहेका बेला नियुक्त गरिएका राजदूतहरूलाई फिर्ता बोलाएको हो, जसमा भारत, बेलायत, स्पेन, डेनमार्क, अमेरिका, इजरायल, दक्षिण कोरिया, साउदी अरब, कतार र मलेसियाका लागि नेपाली राजदूत छन्। पोर्चुगलका लागि नियुक्त भएका तर जान नपाएका राजदूतको नियुक्ति पनि मन्त्री परिषदले बदर गरेको छ।
भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण Korea, Malaysia, Spain, Portugal, Denmark र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको छ।
तर राजनीतिक नियुक्ति गरिएकाहरूलाई फिर्ता बोलाएर फेरि भागबण्डामा राजदूत नियुक्त गर्ने काम उचित नभएको भन्दै जानकारहरूले आपत्ति जनाएका हुन्। नेपालमा राजदूतको अस्वाभाविक नियुक्ति, लेनदेन र अस्वाभाविक फिर्ता बोलाउने प्रथाले राजदूत पद नै अमर्यादित हुँदै गएको भन्ने बहस पनि सृजना भएको छ। यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि बिगार्नेमा कुनै दुई मत छैन। धेरै देशका राजदूतहरू एकमुष्ट फिर्ता बोलाउने निर्णय गर्नुले देशको नीतिगत अस्थिरता दर्शाउने भएकाले अन्तर्राष्ट्रिय रूपमै नेपालको विश्वसनीयतामा कमी आउँछ।
यदि राजनैतिक नियुक्ति भएर नर्मली के हुन्छ भने राजदूत भने सरकारको विश्वास प्राप्त व्यक्ति भन्ने हुन्छ। अब नयाँ सरकार आउनुसाथ सरकारको विश्वास भएन बा रिपोर्टिङमा पनि फरक पर्छ, त्यसकारण त्यो दृष्टिकोणले गरे होला, तर अलिकति हताश भयो कि जस्तो लाग्छ मलाई।
सरकार परिवर्तन हुँदा राजदूतलाई पनि फिर्ता बोलाउने विगतदेखिको परम्परा रहेको भन्दै सरकारले प्रष्टीकरण दिएको छ, तर यसले सरकारको कूटनीतिक कमजोरी स्पष्ट पारेको छ। राजनीतिक नियुक्तिमा परेका राजदूतसँगै करियर डिप्लोमेटहरू पनि निशानामा पर्ने गरेका छन्। यो परिपाटीको अन्त्य हुन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।